पढ्नुहोस् भनेर। अहिले पनि तपाईँहरूलाई मैले उपलब्ध गराएकै छँदै थिएँ र अब आज हामीहरू प्यासेजबाट सुरुवात गर्न गइरहेका छौँ। जति बेला तपाईँहरूले यस्ता प्यासेजहरू पढ्नुहुन्छ, केही प्रकारका क्वेसन्सहरू जान्नु जरुरी छ। So first thing is that RC passage, RC passage, passage पढ्दै गर्दाखेरि you must know the type of questions. एक प्रकारको प्रश्न सोधिराख्ने क्वेसन भनेको चाहिँ what is the main topic, what is the main topic, what is the main idea, what is the main, let's say, title, what is the title of the passage, what is the purpose of the passage भनेर क्वेसन सोधिरहेको हुन सक्दछ। यस्तो प्रकारका क्वेसन्सहरू आयो भनेदेखि it's very very easier questions. किन इजियर क्वेसन्स भनेदेखि यसका लागि हामीले केमा जाने? 2-1-1 फर्मुलामा जाने। 2-1-1 formula. What is this 2-1-1 formula means, if you are asking me, and let me tell you, paragraph passage is always divided into several paragraph. Passage is divided into several paragraph. Passage त several paragraph मा डिभिजन भएको हुन सक्दछ। अब several paragraph मा डिभिजन छ भने पनि नो वरी, त्यसका लागि चिन्ता केही छँदै छैन। All we need to do is to look at its paragraph, how many paragraph it has. Suppose if it has three different paragraphs, यसको आन्सर पत्ता लगाउनका लागि फर्स्ट सेन्टेन्सको फर्स्ट प्याराग्राफको दुईटा लाइन अन्डरलाइन गर्ने, दुईटा लाइन पढ्ने, बुझ्ने पहिलो सेन्टेन्सको, बाँकीको एक एकवटा भएन त 2-1-1 फर्मुला भयो। अब यसै अनुसार आन्सरहरू गर्ने प्रयासहरू तपाईँहरूले गर्नुहुनेछ। अब यसका लागि के छ भनेदेखि यिनीहरूको सबैको कमन कुरा के हो? You are going to common तान्ने भनेर हामीले पढेका छौँ नि म्याथमा। Common issue we are going to figure it out. Common issue कुन छ त्यो हेर्ने, त्यो कमन इस्युलाई फेरि तपाईँहरूले अप्सन नम्बर ए, बी, सी र डीमा टेस्ट गर्ने, राइट? स्ट्रक्चर टेस्टिङ मेथडबाट पढ्नेछौँ। यो स्ट्रक्चर टेस्टबाट मेथडबाट पढ्दै गर्दाखेरि जुन राइट आन्सर, जुन चाहिँ कमन आन्सर हुन्छ, त्यही that becomes the right answer, त्यही नै राइट आन्सर हुन्छ। अब ये करके दिखाओ मुझे, यसको आन्सर भन्नुहोस् त, कुन आन्सर हुन सक्दछ? ल भनिहाल्नुहोस्। ल अब हेर्नुहोस् है, what is the main topic of the passage भनौँ, हामीलाई कुनै चिन्तै छँदै छैन। What is the main topic of the passage भनौँ, कमन आन्सर गर्नुहोस्। यदि प्रश्न कहाँ छँदैछ भनेर सोच बनाइराख्नु भएको छ भनेदेखि प्यासेज मेरो फेसबुक पेजमा पनि छँदैछ। दुईटा प्याराग्राफ रहेछ, पहिलो प्याराग्राफको दुईटा लाइन, पहिलो प्याराग्राफको दुईटा लाइन, बाँकी एउटा प्याराग्राफको एउटा लाइन मात्रै पढ्ने सुरुवात गरिहाल्नुहोस्। Crows are probably the most frequently met and easily identifiable members of native fauna of America, United States. United States मा पाइने एउटा प्राणी रहेछ। प्राणी भनेको चाहिँ कुन रहेछ? काग। काग रहेछ। कहाँ गयो यहाँनिर? कागको बारेमा रहेछ। The great number of tales, धेरै कथाहरू छन् अरे कागको बारेमा, धेरै जसको यसको लेजेन्डरी वर्कहरू छन् अरे। हामीलाई पनि दुई चारवटा त आउँछ कागको बारेमा। र मिथ छ अरे कागको बारेमा, indicates that people have been exceptionally interested in them. मानिसहरू कागको बारेमा धेरै इन्ट्रेस्टेड छन् भन्ने कुरा त कागको बारेमा आइरहेका यति धेरै प्रकारका कहानीहरूले नै बताउँदछ रे। अब हेर्नुहोस् दोस्रो, टेक्निकल डिफिकल्टिज असाइड भनेपछि टेक्निकल डिफिकल्टिज पनि हुँदो रहेछ कागको पहिचान गर्नका लागि। Crow research is daunting. डन्टिङको meaning के होला? हामीलाई के मतलब, छोडिदिने, जानिएन भनेदेखि छोडिदिने, यही तरिकाले पढ्नु होला। Daunting because the ways of these birds are so complex and various, होइन? टेक्निकल डिफिकल्टी छ भनेदेखि क्रो रिसर्चहरूका लागि पनि कागको अध्ययन गर्न साह्रै गाह्रो छ, किनकि यिनीहरू सो कम्प्लेक्स छन् र धेरै प्रकारका छन् अरे। भनेपछि right, what answer is the correct one you think? The way in which crow differ from another common bird भनेको छ र एउटा यहाँनिर भनेको छ myth and legend about crow bird, that's true. Characteristic that make crow difficult to study, existing method of interviewing cow crow behavior, यो चौथो हुँदैन। तर हामीले पढ्दै जाँदै गर्दाखेरि चाहिँ even the first paragraph and the second one talks about how it is difficult to study about the crow. यहाँ पनि स्टडीकै बारेमा भनेको छ, माथिको कुराहरूमा पनि, सरी एउटा छुटेछ है, Crows are notorious poor and aggravative subject of field research. अध्ययन गर्नका लागि गाह्रो छ भनेको छ। तिनटै कुराहरूले कमन कुरा गरेको एउटै छ। सो क्वेसन नम्बर वानको आन्सर हुन्छ सी। क्वेसन नम्बर वानको answer 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10, 11, 12, 13, 14, 15सम्म गएँ। क्वेसन नम्बर वानको answer C is the right answer to this questions which you have answered. Now let's see question number 2, students. Let's see question number 2. अब क्वेसन नम्बर टूमा जाउँ। आन्सरहरू भन्ने प्रयासहरू गरिराख्नुहोस्। ल, आन्सरहरू भन्ने प्रयासहरू गर्नुहोस् त। सबैजना जतिजनाले आउनु भएको छ, रेस्पोन्स गरिहाल्नुहोस्। According to the first paragraph, बाँकी प्याराग्राफसँग हामीलाई मतलबै छैन, यहाँ तेस्रो प्याराग्राफदेखि मतलबै छैन, यिनीहरू पढ्ने नै होइन तपाईँहरूले। What evidence is there that crows have been interested people for a long time? के एभिडेन्स छ अरे भनेको छ, के कारणले गर्दाखेरि एभिडेन्स छ भनेको छ। सो हामीले यहाँ माथि नै स्ट्रक्चरमा के भनेको छ भने एक्सेप्सनली इन्ट्रेस्टेड किन भनेको छ भनेका कुराहरू आउँछन्, होइन? किनकि why it is interested भन्ने कुराहरू आउँछ। क्रोज are probably interested भनेको, probably the most frequently met भनेको छ। अब interested in them for a long time भनेको छ। किन? किनकि यसका कथा छन्, लेजेन्ड छ, मिथ छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यसमा इन्ट्रेस्टेड भइरहेका छौँ, because there are number of stories. Tales भनेको स्टोरिज भयो, लेजेन्ड छ, स्टोरिज र मिथ, यो तिनटै भनेको त कथा त हो नि, होइन र? कथा, यति धेरै कथाहरू छन् कि मान्छेहरू यो कागको बारेमा के गर्नका लागि हो भन्ने कुराहरूमा इन्ट्रेस्टेड छन्। टूको number is A. Let's see question number 3, students. 3. According to second paragraph, crows are poor subject for field research. Field research का लागि क्रो चाहिँ त्यति उपयुक्त सब्जेक्ट म्याटर हुँदैनन् अरे। किन भनेको छ? किनकि यहाँ के भन्छ भनेदेखि नि हेर्नुहोस् त, यहाँ आएर के भन्छ भनेदेखि bands, radio transmitter or other transmitting device can be attached to them. कागमा लाउन त सकिएला, होइन? But this of course requires catching live crows. त्यो लाउनका लागि त, ट्रान्समिटर लाउनका लागि, कहाँ कहाँ उडिरहेको छ भन्नका लागि त लाइभ क्रोज पक्रिनु पर्यो नि, जिउँदै काग पक्रिनु पर्यो। तर जिउँदै काग पक्रिनु पर्यो। Who are among the wariest and most untrappable birds भन्छ। अनट्र्यापेबल बर्ड भने चाहिँ ट्र्यापमा पार्न सकिँदैन, ट्र्यापमा पार्न सकिँदैन भने चाहिँ क्याच गर्न सकिँदैन, क्याचै गर्न नसकिने होइन, गाह्रो छ क्याच गर्न भनेको छ। They are difficult to catch, that's why they are poor subject of, let's say, research. Next question is there, the word inclination is closest in meaning to भन्छ। अब यो इन्क्लिनेसन भनेको झुकाव हो, हेर्नुहोस् है, इन्क्लिनेसन भनेको झुकाव हो। क्लासमा सधैँ बसिराख्नु होला, यो लाइभ सेसन सधैँ लाइभ रहँदैन। यो लाइभ सेसन त तपाईँहरूलाई सजिलो होस् भन्नका लागि राखेको हो र लाइभ सेसनमा तपाईँहरू आउनु भएको छ, खुसीको कुरा हो, तर यो सधैँ रहँदैन, एकछिनपछि त डिलिट गरिहाल्ने हो, यो डिलिट हुन्छ। त्यसै कारणले तपाईँहरू सबैजना बस्ने प्रयासहरू गर्नु होला है। अब यसै कुराहरूमा हेर्दै गर्दाखेरि तपाईँहरूलाई मैले ल्याङ्ग्वेज बेस्ड क्वेसन पढाएको थिएँ, LANGUAG, language based questions पढाएको थिएँ। यो ल्याङ्ग्वेज बेस्ड क्वेसन्समा के हुन्छ भनेको थिएँ भनेदेखि there is word or there can be phrase or even there is the sentence. Sentence पनि हुन सक्दछ, वर्ड, फ्रेज र सेन्टेन्स हुन सक्दछ। र यो वर्ड, फ्रेज र सेन्टेन्सको चाहिँ हामीले के खोज्छौँ? मिनिङ खोजिरहेका हुन्छौँ, मिनिङ पत्ता लगाउनु पर्ने हुन्छ। अब यो मिनिङ पत्ता लगाउनका लागि पनि के छ, हाम्रो बेस भनेको त त्यही रिडिङ कम्प्रिहेन्सनको प्यासेज हो। सबै सजिलैसँग पास हुन्छ, गर्न सकिन्छ। एउटा ब्याचले त गरिसक्नुभयो तपाईँहरूले नि भन्ने पालो हो। तपाईँहरूले गर्नुभएको छ कि छैन? महेन्द्र, मन्जु, किशोर, तपाईँहरूलाई मैले सिकाएको हो कि होइन? अब यसका लागि तपाईँहरूले नै भन्ने के गर्नुपर्छ? सबैभन्दा पहिले वर्ड लोकेट गर्ने, कुन वर्ड दिएको छ त्यही वर्ड लोकेट गर्ने। वर्ड लोकेट गरेपछि इसके आगे भी इसके पीछे भी दुइटैलाई अन्डरलाइन गरिदिनुहोस् भनेको छु। किन अन्डरलाइन गरिदिने? किनकि अगाडिको सेन्टेन्सले जहिले पनि तपाईँहरूलाई ब्याकग्राउन्ड दिइरहेको हुन्छ। ब्याकग्राउन्ड दिइरहेको हुन्छ भने पछाडिको sentence always try to justify what it is saying, justify गरिरहेको हुन्छ। When you understand background and justifications, you can understand the context, in which context the word is used. After knowing the context, you can derive the conclusion. You can derive the conclusion, and conclusion draw गरिसकेपछि go for matching, go for matching, students. And you have now, whenever you are going with the matching, you have only four options. Out of four, two are out of context भनेर पढाएको छु। दुईटा अप्सनमा म्याच गर्ने हो। केही बुझे बुझे जस्तो लाग्यो कि लागेन, बताउनुहोस् मलाई।
केही बुझे बुझे जस्तो लाग्यो लागेन? गुड हो। अब हेर्ने, इन्क्लिनेसनको क्वेसन्सहरू गरिहाल्नुहोस्। Inclination, the word inclination is closest in meaning to भनेपछि ये किधर है भनेर खोज्ने हो। यसका लागि मैले जहिले पनि तपाईँहरूलाई मैले के भनेको छु, के भनेको छु? जहिले पनि तपाईँहरू मेरो अर्जुन, म तपाईँहरूको द्रोणाचार्य, म तपाईँहरूको द्रोणाचार्य। अब आँखा तिर लाउनुहोस्। कुन निशाना? निशाना भनेको इन्क्लिनेसन। कहाँ, किधर था रे तु भन्दै भन्दै जाने, राइट? यस सर लाग्यो, यस सर पदमले पनि भन्नुभएको छ। त्यतिले मात्रै भन्नु भएन, सबैजनाले भन्नु पर्यो, right? Check out everybody over here, right? अघि इन्क्लिनेसन भनेको चाहिँ individual birds have marked different interest and inclination भनेको छ। इन्क्लिनेसन भनेको झुकाव भइहाल्यो। झुकाव भनिसकेपछि यसरी हेर्ने, बिङ सो एडुकेबल, शिक्षित हुनका लागि होइन, त्यो सुतेर पढो भनेदेखि त कसरी हुन्छ? उठेर पढ्नु परेन? त्यो पनि ब्ल्याङ्केट ओढी ओढिकन यस्तो गर्मीमा उठेर पढ्नुहोस्। Individuals birds have marked different different interest and inclination. Different interest हुन्छ, डिफ्रेन्ट इन्क्लिनेसन हुन्छ, डिफ्रेन्ट स्ट्रेटेजी हुन्छ, डिफ्रेन्ट स्केम हुन्छ भनिसकेपछि इन्क्लिनेसन भनेको के रहेछ? Preference. Inclination is preference. So question number 4को answer turns out to be D, sorry, turns out to be C over here. C is the right answer. And let's see question number 5. Thank you BM777 भनेको त मानिदिनु भयो। तपाईँले नमान्दाखेरि पनि केही फरक त अब मलाई मान्दिनँ भन्नु पनि हुन्थ्यो। You are very good students. The teacher, sorry, the teacher भन्दै रहेछु। The author mention a pet crow to illustrate which of the following in the third paragraph भनौँ, first paragraph and second paragraph, गेल भैंस पानी में। चलो ये देखते हैं किन भनेको हो, यही कुराहरू हेरौँ होइन, यही कुराहरू हेरौँ। यसमा के भन्छ भनेदेखि नि, for example check, one pet crow learn how to let a dog out of its kennel. एउटा पालेको परियो पर कागले कुकुरलाई कसरी क्यानलबाट निकाल्ने भन्छ अरे। यति त राम्रै कुरा हो नि, कुकुरलाई कसरी क्यानलबाट बाहिर निकाल्ने? क्यानल भनेको यो खोरमा थुनिरहेको हुन्छ, क्यानलबाट बाहिर निस्क्यो कुकुर, निक्लिने बित्तिकै कुदेर गइहाल्छ बिचरा। By pulling the pin, pin पनि निकालिदिन्छ अरे अन the door. त्यति मात्रै होइन, when the dog escape, कुकुर जति बेला बाहिर जान्छ, the bird went into the kennel and ate its food. ओहो, अर्काको खाना पनि खाँदो रहेछ भनेपछि त यो जनावर त अलिकति निकै जान्ने पो रहेछ त, राइट? अब जान्ने छ भनेपछि चाहिँ के हो? अफेक्सन, प्रेम देखाएको हो यसले? प्रेम देखाएको होइन यसले, प्रेम देखाएको होइन। यसले के गरेछ? Clever way that crows solve problem, crow solve problem भनेको यहाँनिर देखाएको छ। अब यसले चाहिँ क्लेभर वे भन्दाखेरि पनि crows solves the problem. So फाइभको answer turns out to be A. A is the right answer to these questions. Hope that you have understood this one, student. So these are the passage that I have shown you on whiteboard. अब बाँकीका कुराहरू चाहिँ तपाईँहरू जतिजना हेरिराख्नु भएको छ, त्यो व्हाइट बोर्डमा तपाईँहरूले देख्न नसक्नु हुन सक्दछ। अब यसका लागि चाहिँ हामीहरू छिटो छिटो हामीहरू पढ्ने प्रयासहरू गर्नेछौँ। Let's see over here, students, next questions. Next questions you can see over here is one of the part. अब यो एउटा गल्ती छ भनेको छ। अब यस्तो रिअरेन्ज गल्तीलाई पत्ता लगाउने गर्दाखेरि नि सिक्सको क्वेसन्स देखिहाल्नु भयो होला। अब सिक्सका यस्ता क्वेसन्सहरूलाई सिन्ट्याक्टिक एबिलिटीमा पनि सबै ट्रिक बेस मेथडबाट पढ्ने है। ट्रिक बेस मेथडबाट मात्रै तपाईँहरूले पढ्ने। There are some right testing system छ, टेस्टिङ स्ट्रक्चर टेस्टिङ सिस्टम भन्छौँ हामीहरूलाई। Structure, STRUCTURE, structure testing system, structure testing system, STS, एसटिएसबाट जाने स्ट्रक्चर टेस्टिङ सिस्टम। अब यो स्ट्रक्चर टेस्टिङ सिस्टममा कुन चाहिँ सही, कुन चाहिँ गलत भनौँ भनेदेखि जहिले पनि एउटै कुरा हेर्ने, सब्जेक्ट अनुसारको भर्ब हेर्ने, सब्जेक्ट अनुसारको भर्ब हेर्ने, भर्ब अनुसारको टाइम हेर्ने। टेस्टिङ सिस्टममा यति जानिराख्ने, सब्जेक्ट अनुसारको भर्ब, भर्ब अनुसारको टाइम हेर्ने, अनि सब्जेक्ट अनुसारकै प्रोनाउन हेर्ने, सब्जेक्ट अनुसारको प्रोनाउन। Is it clear? यो भनेको के हो? सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब। यो भनेको के हो? सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ भने, प्लुरल सब्जेक्ट छ भने plural verb, plural verb, plural verb बोले तो, प्लुरल भर्ब बोले तो are, were, have, do and verb one. These are the plural verb, students. These are the plural verb. Plural subject छ भने प्लुरल भर्ब, सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब। अब यो जानिसकेपछि यसलाई तपाईँ हामीहरू यो क्वेसन्सबाट हेरेर चेक गर्ने प्रयासहरू गरौँ है।
प्रश्न कहाँ छ भन्नुहुन्छ? प्रश्न मेरो फेसबुक पेजमा छ। अब आपकी फेसबुक पेज कहाँ छ भन्नुहुन्छ भने एकछिनपछि गरौँला, चेक गरौँला। ल, अब हेर्ने कुन चाहिँ पार्ट एरर छ भन्छ। The tiger subject एउटा, the tiger दामी उङ्गुर एउटा tiger, singular subject singular verb, यो ठिक छ। Was not the only dangerous animal in the forest, there was hyenas too. Hyenas too भन्छ। हाइनाज भनेपछि एउटाभन्दा बढी हाइना आए। यो भनेको त प्लुरल सब्जेक्ट भयो स्टुडेन्ट्स, देखो इधर प्लुरल सब्जेक्ट भयो। प्लुरल सब्जेक्टले सिङ्गुलर भर्ब लिन पाउँदैन, त्यसै कारणले जहाँ वाज हाइनाज छ त्यही पार्ट रङ छ। Was hyenas is the wrong part, so correct answer is C. There were hyenas too भनेको भए हुन्थ्यो। 6 नम्बरको answer is C. C part is wrong. Hope that you have understood. Now check this one also. यसलाई पनि यसरी नै हेर्ने। Indira threw some water on the electric heater भनेपछि के छँदैछ यहाँनिर? भर्ब टू आएको छ, पास्ट टेन्स आएको छ भने टेन्स कन्सिस्टेन्सी हेर्ने। And when it catches fire भनेको छ, यो भर्ब फाइभ आयो, प्रेजेन्ट आयो, हेर्नुहोस् भर्ब फाइभ प्रेजेन्ट आयो। And he got a shock भनेको छ, यहाँ भर्ब टू आएको छ भनेपछि मिलाउनु पर्ने कुरा कहाँ रहेछ? यही पार्टमा रहेछ, यही पार्टमा रहेछ सर। यो वानको पार्ट भयो, वानको पार्ट ठिक छ, दुईको पार्ट पनि ठिक छ, दुईको पार्ट पनि ठिक छ, यो त दुईको पार्ट हो नि त। यो तिनको पार्टमा चाहिँ एरर रहेछ। तिनको पार्टमा चाहिँ यहाँ क्यासको ठाउँमा के हुनु पर्थ्यो? CAUGHT, caught हुनु पर्थ्यो। सो करेक्ट एन्सर is C को त 3 is to 3। So सिक्सको सेभेनको answer is also C. अब हेर्नुहोस्, यति तपाईँलाई मैले सम्झाउँदाखेरि when I make you understand about this particular thing, structure testing error पत्ता लगाउनका लागि स्ट्रक्चर टेस्टिङ सिस्टम जान्ने, सब्जेक्ट अनुसारको भर्ब हेर्ने, भर्ब अनुसारको टाइम हेर्ने, सब्जेक्ट अनुसारको प्रोनाउन हेर्ने भन्ने बित्तिकै सब्जेक्ट अनुसारको प्रोनाउन भेटिएको थियो, भर्ब अनुसारको टाइम पास्ट छ भने सबै पास्टमा लेख्नु भनेको थियो। सजिलैसँग आन्सर आयो कि आएन? बोलो हाँ। अब यहाँ तपाईँहरूसँग बोल्नु परेन, मैले यहाँनिर सबैजनासँग बोल्नु पर्यो। अब सबैजना आउनु भएको छ होला। अब टाइम त आइहाल्यो अनम्युट गर्ने समय। ल सबैजनामा नमस्कार, बोलिदिनुहोस् मसँग।
नमस्कार सर।
बिहान बिहानै हामीहरू बोल्दै बोल्दै पढ्थ्यौँ, याद छ? क्या तुम्हें याद है?
नमस्कार सर।
सेकेन्ड सेसन सुरु हुन गइरहेको छ, सबैजनालाई भनिदिइराखौँ तपाईँलाई सेकेन्ड सेसन सुरु हुन गइरहेको छ। सुरुवातको बेलामा हामीसँग पढ्दै गर्दाखेरि 38-40 जना हुनुहुन्थ्यो, पछि हामीहरू बढ्दै बढ्दै ठुलो जनसङ्ख्या भयौँ। तर त्यो ठुलो जनसङ्ख्या हुँदै गर्दाखेरि पनि मैले रिडिङ कम्प्रिहेन्सन तपाईँहरूलाई 3वटा क्लास पढाएको थिएँ। त्यो 3वटा क्लास पढाउँदै गर्दाखेरि आज मेरो फर्स्ट क्लास हो भन्ने पनि हुनुहुन्छ। र तपाईँलाई मैले भनेको थिएँ चिन्ता नलिने होइन, आ रहा हूँ मैं होइन, हम है राही प्यार के फिर मिलेंगे चलते चलते भनेको छु। हाम्रो क्लास सुरु हुन गइरहेको छ र यसमा हाम्रो टाइमिङ चाहिँ कुन कुन बेलामा गर्ने भन्ने मात्रै चिन्ता भयो। अब तपाईँहरूको क्लास सुरु हुँदै गर्दाखेरि जसले अस्तिको पालि पढ्नुभयो उहाँहरू पनि आउनुहोस्, यो अन्डरस्टुड? तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरू अब हामीले सिनियर ब्याच हो यो नि त होइन, सिनियर ब्याच। अब राई सरले यो भन्नुहुन्छ भन्ने थाहा हुन्छ। स्ट्रक्चर टेस्टिङ सिस्टम तपाईँहरूलाई मैले पढाउँदै गर्दाखेरि एउटा 6 र 7 को आन्सर सजिलैसँग गर्न सकिहाल्यो। अब 8 नम्बरको हेर्नुहोस्, 8 नम्बरको सबै स्ट्रक्चर टेस्टिङ सिस्टमबाट मात्रै आन्सरहरू सम्भव छँदैछ। Students look at here, question number now I'm going to do 8 number, question number 8 I'm going to do. र याद गर्नुहोस्, रिपोर्टेड भर्ब गर्दै गर्दाखेरि पछि पढ्दै गरौँला। यदि रिपोर्टिङ भर्ब चाहिँ आस्क्ड छ, सब्जेक्ट पछाडि आस्क्ड छ, वान्टेड टु नो छ, wanted to know ask, wanted to know छ वा ENQUIRED inquired छ भने यस पछाडि मात्र दुईटा कन्जक्सन पोसिबल छ, ओन्ली टु कन्जक्सन। एउटा भनेको if, if भनेकै WHETHER, if whether वा if whether वा अर्को स्ट्रक्चर भनेको WH word, WH True or not, WH word.
WH.
यस पछाडि के आउँछ? सब्जेक्ट भर्ब अब्जेक्ट आउँछ। यति कुरा भनेको थिएँ।
Yes sir.
यति कुरा तपाईँलाई मैले भनेको थिएँ। र यति कुरा भन्दै गर्दाखेरि अर्को कुरा तपाईँहरूले जान्नै पर्ने कुरा के छ भनेदेखि इफ र वेदरमा के फरक छ सर भन्नु होला, म भन्छु छैन, तर आइहाल्यो भनेदेखि याद गर्नु होला, इफसँग नट आउँदैन, इफसँग if or इफसँग अर not आउँदैन, इफसँग अर not आउँदैन। वेदरसँग WHETHER वेदरसँग अर not आउँछ, or not, whether or not भनेको सुनेको हो कि होइन? आउँछ, आउँछ, यसरी लेख्ने।
If not मात्रै भन्छौँ हामीले, जहिले पनि if not मात्रै भन्छौँ। If not बोलीचालीमा वेदर not भन्छौँ कि वेदर अर not भन्छौँ, बताउनुहोस् मलाई। वेदर not भन्छौँ कि वेदर अर not भन्छौँ, बताउनुहोस् त। वेदर अर not भन्छौँ। यो दुईटा कुराहरूमा चाहिँ वेदरसँग दुइटैमा केही फरक छैन, तर एउटा इक्जाममा क्वेसन पनि लिएर आएको छु। यो तरिकाले पनि सल्भ गर्न सकिन्छ। इसके बारे में भी जरूर बोलेंगे, बार बार बताएंगे।
फेरि भन्नु न त्यो।
अब देखते हैं यही क्वेसन्सहरू हामीले कसरी गर्न।
सर, त्यो फेरि भन्नु न।
हजुर?
If वेदरको फेरि भन्नु न।
If र वेदरमा के फरक छ? पहिले भन्ने केही फरक छैन। भन्नुहोस् त, if र वेदरमा के फरक छ?
केही फरक छैन।
केही फरक छैन।
बस, केही फरक छैन। र पनि फरक देखाउनै पर्यो भने इफसँग पछाडिपट्टि not आउँछ, वेदरसँग चाहिँ अर not आउँछ। अर नटसँग कहिले पनि इफ आउँदैन, नटसँग कहिले पनि if weather भन्ने मात्रै आउँदैन। बुझ्नुभयो? वेदरसँग चाहिँ जहिले पनि अर not आउँछ। अनि अर्को भनेको ट्यागमा आउने हो। ये बात करेंगे क्लासमा, रेगुलर क्लास पे। बुझ्नुभयो? रेगुलर क्लासमा यो कुराहरू हामीहरू गरि नै हाल्छौँ, ठिक छ? Check. My mother asked me, asked आएको छ। आस्क्ड आइसकेपछि के के आउन सक्दछ भन्नुहोस्। द्याट कुनै पनि हालतमा आउँछ? आउँदैन। If I have spent all my money, if I had spent all my money, when I spend all my money. जहिले पनि रिपोर्टिङ भनेको पास्टको गरिन्छ, प्रेजेन्ट र फ्युचरको गरिँदैन।
पास्ट।
प्रेजेन्ट र फ्युचरको गरिँदैन। यो प्रेजेन्ट टेन्समा छँदैछ। So correct answer is C. Correct answer is C. Have you understood? Question number 8 को आन्सर is C. अब हेर्नुहोस्, what is the passive form of "it is time to take tea" भनौँ। जहिले पनि भर्ब पछाडि मात्रै आन्सरहरू हेर्ने, टु पछाडि के छ हेरिराख्ने। टु सरी, भर्ब पछाडि के छँदैछ? टी छ, टी टी छ। टु प्लस भर्ब वान छ भने to be plus verb three भनेको थिएँ। टु प्लस भर्ब वान जहाँ जहाँ तपाईँले हेर्नुहुन्छ, to be plus verb three खोज्नु पर्यो। To be plus verb three. अब हेर्नुहोस्, टु टेक भनेको छ, टु बी टेकन खोज्नुहोस् कहाँ कहाँ छ। टु बी टेकन छ यहाँनिर? छैन। टु बी टेकन छ? छैन। टु बी टेकन छ? छैन। टु बी टेकन छ? छ। बस, आन्सर के रहेछ? डी रहेछ students. To plus verb one छ भने जहिले पनि to be plus verb three हुन्छ। यही स्ट्रक्चर जान्दाखेरि आन्सर भयो। अब अघि मलाई सोध्दै हुनुहुन्थ्यो एकजनाले, सर त्यो वेदर अर नटमा अलिक बुझिएन भन्दै हुनुहुन्थ्यो नि, कसले भन्नुभएको थियो बताउनुहोस् त नाम।
सर, म।
बलराम हो?
हजुर।
बलराम फ्रम मोरङ?
हजुर।
देख्नुभयो कस्तो मेरो मेमोरी कस्तो छ? मैले तपाईँलाई भनेको थिएँ नि होइन, म चिन्छु अब बुझ्छु भनेर, होइन बलराम?
हजुर सर।
ल, आउने, रेगुलर आउने। तपाईँको धेरै क्लासहरू छुटेको छ, अब रेगुलर क्लास सुरु भएपछि पढिहाल्ने है त। Check everybody Here.
हजुर।
I cannot say if he has pass the exam or not भन्छ। अब अर not आयो कि आएन बलराम?
हजुर सर, आयो।
अर not आयो भनेदेखि कन्जक्सन कुन लाग्छ?
If.
Conjunction if लाग्छ? के लाग्नु पर्थ्यो?
वेदर।
छ?
Whether or not.
छैन। छैन भनिसकेपछि कुन पार्ट कन्टेन्ट्स एरर भनौँ? यही इफ जहाँ लेखेको छ त्यही part content error. If part contents error. इफको ठाउँमा के आउनु पर्थ्यो? वेदर आउनु पर्थ्यो।
वेदर।
रङ ओभर here 10को। Done everybody? ल, क्वेसन नम्बर 11मा पनि जानुहोस्। क्वेसन नम्बर 11मा हाम्रो पढ्ने तरिका यही नै हुन्छ। हामीले पढ्दै गर्दाखेरि अझ तपाईँहरूलाई हामीले यो जुन पढिरहेका हुन्छौँ, यो तपाईँहरूलाई चाहिँ हामीले यो पढ्दै गर्दाखेरि यस्ता आन्सर क्वेसन्सको आन्सरहरूको पिडिएफ अग्रिम रूपमै जानकारी उपलब्ध गराउँछौँ है। अब अर्को हेर्नुहोस्, कन्डिसनलमा हेर्नुहोस्। कन्डिसनल सेन्टेन्स, कन्डिसनल सेन्टेन्समा पनि सेन्टेन्समा यदि सेन्टेन्सको सुरुवात नै imagine that, suppose that, SUPPOSE, suppose or supposing that, suppose that, what इफबाट सुरु भयो भने, what इफबाट सुरु भयो भने, केबाट? Imagine that, suppose that, what इफबाट सुरु भयो भने, what if भनेको त के हुन्छ भन्न खोजेको होइन? के हुन्छ भन्न खोजेको। What इफबाट भयो भने याद गर्नु होला, यसले केही काल्पनिक कुरा गरिरहेको छ, काल्पनिक कुरा गरिरहेको छ, काल्पनिक कुरा, काल्पनिक कुरा, imaginary or hypothetical situations we call it. काल्पनिक कुरा गरिरहेको छ। काल्पनिक कुरा गरेको छ भनेदेखि जहिले पनि दुईटा कन्डिसन हुन्छ। हेर्नुहोस्, एउटा if clause हुन्छ, अर्को मेन क्लज हुन्छ, मेन क्लज हुन्छ, मेन क्लज हुन्छ। अब काल्पनिक कुरा दुइटालाई सेपरेट गरेको हुन्छ एउटा कमाले। काल्पनिक कुराका लागि चाहिँ हामी जहिले पनि if क्लजमा भर्ब टु लाउँछौँ, मेन क्लजमा वुड प्लस भर्ब वान लाउँछौँ।
मेन क्लजमा would plus verb one, main plus क्लजमा would plus verb one. अब क्वेसन सुरुवात तपाईँहरूको भएको छ इमेजिन द्याटबाट। If you look at it there, you can see that questions has begun from imagine that बाट सुरु भएको छ। Imagine that बाट सुरु भइसकिसकेपछि हामीलाई के चाहियो? भर्ब टू चाहियो। हामीलाई के चाहियो भन्नुहोस् त? हामीलाई चाहियो भर्ब टू र अर्कोमा के चाहियो? Would have to, would plus verb one चाहियो। True or not? Would plus verb one चाहियो हामीलाई। अब वुड प्लस भर्ब वान कहाँनिर छ खोज्ने, भर्ब टू र वुड प्लस भर्ब वान कहाँ छ खोजिहाल्ने। पहिलो प्रश्न हेर्नुहोस्, बिकम भनौँ, यो बिकम काम लाग्छ? बिकम बिकामे भयो, यो काम लागेन। Became is the right answer. Had become पनि हुन सक्दैन, बिकम पनि हुन सक्दैन। हो गया, हो गया answer testing find answer finding questions. B is the right answer of question number 11. Question number 11 को आन्सर हो B. Let's go to question number 12. Question number 12. This is of tag questions. Question number 12 is from, question number 12 and 13 are from, one is tag, another is, I don't know what it was, another is relative clause. Ready, everybody? So let's see over here. Questions tag, questions tag, questions tag. Tag को जहिले पनि तपाईहरुले दुईटा भाग भेट्न सक्नुहुन्छ। One is statement, tag को दुईटा भाग जहिले पनि STATEMENT, statement, and another is tag itself. They are separated by comma. They are separated by comma, right? This is the structure of it. If the statement is positive, tag is negative. If the statement is negative, tag is always positive. अब तपाईहरुले क्वेसन नम्बर 12 हेर्दै गर्दाखेरि what you can see, we rarely have to, we rarely have to, we rarely have to, we rarely have to take, right? Have to take जेसुकै भनिरहोस्, यहाँनिर भनेको छ question mark. Rarely itself is negative word. अब हामीलाई चारवटा अप्सनमा के चाहियो? ट्याग कस्तो चाहियो? पोजिटिभ भएको ट्याग खोज्ने, पोजिटिभ भएको ट्याग खोज्ने। Do we भनेको छ, आन्सर हुन सक्दछ। Have we भनौँ, आन्सर हुन सक्दछ। पोजिटिभ ट्याग नै हो नि त। Have we भनौँ, आन्सर हुन सक्दछ। Don't we भनौँ, काटिदिने, मजाले काटिदिने। Don't we भनौँ, किन काटिदिने? किनकि हाम्रो नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग चाहिएको छ, यो आन्सर हुन सक्दै सक्दैन। हेभन्ट we भनेको छ, हेभन्ट we भनेको छ। The statement is negative. Rarely, hardly, barely, merely आयो भने स्टेटमेन्टलाई नेगेटिभ बनाउँछ। पोजिटिभ ट्याग दुईटा मध्ये एउटा हो। अब भन्नुहोस्, have we हुन्छ कि do we हुन्छ? बोलो, have we हुन्छ कि do we हुन्छ? Have पछाडि ह्याभको दुईटा ट्याग बन्छ, कि त हेभन्ट बन्छ कि त हेभन्ट हुन्छ, हेभन्ट कि त डोन्ट। यो त हामीले पढेका छौँ, डोन्ट। अब हेर्नुहोस् है, हेभन्ट हुनका लागि चाहिँ ह्याभ पछाडि भर्ब थ्री आयो भने हेभन्ट हुन्छ, ह्याभ पछाडि अब्जेक्ट अथवा एक्टिभिटी आयो भने डोन्ट हुन्छ। ह्याभ पछाडि टु आएको छ, टु आएकाले गर्दाखेरि हेभन्ट हुँदैन। करेक्ट आन्सर don't हुनुपर्ने हो, तर स्टेटमेन्ट पोजिटिभ भएकाले correct answer is do we. Do we is the right answer. Do we is the right answer. Okay, that was the girl I spoke to. पछाडिपट्टि टु छ भनेदेखि तपाईँहरूलाई मैले के पढाएको छु? रिलेटिभ क्लज पढाउँदा गर्दै गर्दाखेरि हु टु गीत गाउनुहोस् त, कमा नगाउने।
Who to to.
Very good. Who to to whom, to whom पढाएको छँदैछ। अब पछाडिपट्टि I spoke to लेखेको रहेछ। I spoke to भनेको छ। अब टुलाई मोडिफाई गर्नका लागि हु आउनु पर्यो, हु आउनु पर्यो। हु भएको अप्सन तपाईँहरूले कहाँ पाउनुहुन्छ? राइट, त्यहाँ पाउनुहुन्छ सीमा। That was the girl, right, who I spoke to. Question number 13 को आन्सर is C. 13 को आन्सर is C. Now question number 14बाट तपाईँहरूलाई मैले क्वेसन नम्बर 14 गराएको छु, गराउन गइरहेको छु र क्वेसन नम्बर 14मा जाउँ हामीहरू। Are you ready, everybody? Question number 14. यसको आन्सर बताउनुहोस् मलाई छिटोभन्दा छिटो। क्वेसन नम्बर 14 को आन्सर क्वेसन देखाइदिएँ, 15 र 16 को आन्सर पनि देखाइदिएँ। 15 र 16, 14, 15, 16, राइट। कहाँ गएछ 17, 18? 17, 18 छैन रहेछ। ल, 17, 18 कुनै बेलामा पिडिएफमा हालिदिन्छु। क्वेसन नम्बर 14, 15 मात्रै भयो। अब 17, 18 कहाँबाट खोज्नु? 15, 16, 17, 18 रहेन रहेछ। यो 14 को गर्न गराइदिएँ है त। स्टप सेयरिङ गराएर क्वेसन नम्बर माथि गएँ। अब भोक्याबुलरी पढ्दाखेरि पनि हाम्रो भनेको चाहिँ भोक्याबुलरी जहिले पनि ट्रिक मेथडबाट पढ्ने। भोक्याबुलरी जहिले पनि हामीले ट्रिक मेथडबाट हामीले पढिरहेका हुन्छौँ। अब पहिलो क्वेसन के छ भनेदेखि एन्टोनिम भन भन्छ।
एन्टोनिम भन भन्छ, त्यो पनि के को भन्दाखेरि टर्बुलेन्सको, राइट? टियुआर टर्बुलेन्ट, टर्बुलेन्ट रहेछ, टर्बुलेन्ट, टर्बुलेन्टको। अब यो टर्बुलेन्टको मिनिङ आयो भने आयो, आएन भने जान्ने कसरी भन्दै गर्दाखेरि, आयो भने आयो, आएन भने जान्ने कसरी भन्ने हो। अब आएन भनेदेखि पनि चारवटा वेहरू छँदैछ स्टुडेन्ट्स, राइट? चारवटा कुराहरू छँदैछ, चारवटा कुराहरू छन्, यसका ट्रिकहरू छन्, यसका लागि ट्रिक छँदैछ। ट्रिक तपाईँहरूलाई म भनेर अप्लाई नै गरेर देखाउँछु। पहिलो अप्सन राखिदिएँ ABCD, ABCD, turbid, TURBID, turbid. Another one is violent, violent, violent. Another one is STEADY, steady. Another one is critical, critical. अब पहिलो शब्द त के छ भने टर्बुलेन्ट is negative word. नेगेटिभको antonym के हुन्छ? पोजिटिभ हुन्छ। नेगेटिभको एन्टोनिम के हुन्छ? पोजिटिभ हुन्छ। Critical is negative, steady is positive, violent is negative, turbid is negative. अब यो नेगेटिभ र पोजिटिभ कसरी छुट्याउने भन्ने कुराहरू पछि भन्दै जान्छु म रेगुलर क्लासमा। यही नै एन्सर आउँदो रहेछ। C number is the right answer of question number 15, no, 14को C, question number 14को C. तर अब कसरी यसरी आन्सर छिटो निकालेको सर भन्नु ल। अर्को ट्रिक पनि छ, यसलाई हामीले पोजिटिभ नेगेटिभ ट्रिक भनेर पढ्छौँ। अर्को ट्रिक के छ भनेदेखि connect the word with context भनेर पढेका छौँ। Connect the word with context भनेर पढेका छौँ। अब कन्टेक्चुअलाइज गर्नुहोस् के, तपाईँहरू प्लेनमा बस्नुभएको छ, याद हे प्लेनमा बस्नुभएको छ भनेदेखि टर्बुलेन्स आउँछ कि आउँदैन? टर्बुलेन्स आउँदै गर्दाखेरि प्लेन यति साह्रो त हुँदैन होला, र पनि हामीलाई अलिकति थाहा छ, झट्का लागे जस्तो होइन, स्पिड ब्रेकर भए जस्तो आकाशमा। त्यो भनेको के हो? टर्बुलेन्ट भनेको छ। टर्बुलेन्स आयो, टर्बुलेन्स आयो भनेको हल्लिएको रहेछ। हल्लिएको छ भनेको त सिधा आएको छैन नि त, सिधा भएको छैन। सिधा हुनु भनेको स्टेडी हो। Steady is the right answer, right? Okay, what you wanna say? Say fast. I don't know. Okay. Now question number 15 is there. Question number 15 is there. And now do not disturb me, Divyanshi. Question number 15. Check everybody. Question number 15 मा पनि तपाईँहरूले त्यसै गरिकन आन्सरहरू भेट्न सक्नुहुन्छ। क्वेसन नम्बर 15 को आन्सर, 15 को क्वेसन्स गर्दै गर्दाखेरि यसलाई हामीले स्टेटमेन्ट टेस्टिङ भन्छौँ। Statement testing, statement testing. Statement टेस्टिङबाट के हुन्छ भनेदेखि usually there is given two statement, statement 1 and statement 2. दुईटा स्टेटमेन्टहरूमध्ये one is complete statement, one is complete statement. एउटा कम्प्लिट स्टेटमेन्ट दिएको हुन्छ। जुन कम्प्लिट स्टेटमेन्ट हुन्छ त्यसैमा के लुकेको हुन्छ? क्लु लुकेको हुन्छ, क्लु लुकेको हुन्छ। यो क्लु अथवा किवर्ड तपाईँहरूले पत्ता लगाउने, क्लु अथवा किवर्ड पत्ता लगाउने आन्सर भइहाल्छ। यो कसरी एकछिनपछि देखाउँछु। 16 नम्बरको बारेमा पनि तपाईँहरूले हेर्नुहोस् है। 16 नम्बर भनेको चाहिँ वान वर्ड सब्सटिट्युसन्सबाट छ, वान वर्ड सब्सटिट्युसन्सबाट छ। वान वर्ड सब्सटिट्युसन्सका लागि तपाईँले रुट वर्ड जान्नै पर्दछ। रुट वर्ड जानिसकेपछि यसको लागि आन्सरहरू कुनै अप्ठ्यारो हुँदै हुँदैन। जस्तै पेरीको मिनिङ गिजा, राइट? डन्टिसको मिनिङ पेरिडन्टिस भनेको हुन्छ, पेरीको मिनिङ भनेको गिजा हुन्छ। म्याकको मिनिङ भनेको ठुलो, म्याकको मिनिङ भनेको जहिले पनि ठुलो हुन्छ। बेलीको मिनिङ भनेको जहिले पनि झगडा हुन्छ, झगडा हुन्छ, झगडा हुन्छ। Divyanshi, do not disturb me. I cannot concentrate over here in teaching, right? Just 5 minutes, 5 minutes, 5 minutes. Belly is there, pan is there. Pan भनेको अल हुन्छ, प्यान भनेको अल हुन्छ। थिई भनेको चाहिँ गड अथवा रिलिजन हुन्छ, गड अर रिलिजन हुन्छ। यस्ता बेसिक कुराहरू तपाईँले जान्नुभयो भनेदेखि कुनै समस्या हुँदैन भोक्याबुलरी पढ्दै गर्दाखेरि। भोक्याबुलरी पढ्दै गर्दाखेरि यस्तामा कुनै कुराहरूमा प्रब्लम हुँदैन। अब दुईटा कुराहरूमा, अब 15 र 16मा कुनै कुरा प्रब्लम हुँदैन भन्दै भन्दै हामीले यसका समाधानतिर लिएर जाउँ, राइट? सेसन तपाईँहरूलाई बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ सेसन? बुझ्नु भएको छैन भने बुझेको खासै बुझिएन हौ सर भनिहाल्ने के? बोल्नु भएन नि, म्युट हुनुहुन्छ कि के होला? अनम्युट गरिदिएको छु, बोल्नुहोस् त। Aloe vera gel has dash quality भनौँ। पहिलो सेसन खाली छ, यो गुड क्वालिटी पनि हुनसक्छ अनि ब्याड क्वालिटी पनि। That might be the reason that the doctors have cured many skin disease by asking their patients to apply it on the allergic area. Allergic एरियामा लगाऊ, तिमीहरूको छालाको रोग निको हुन्छ भनेपछि राम्रो क्वालिटी छ कि नराम्रो क्वालिटी छ? बताउनुहोस्, राम्रो क्वालिटी छ कि नराम्रो क्वालिटी छ? स्टुडेन्ट्स, राम्रो छ कि नराम्रो?
राम्रो।
राम्रो क्वालिटी।
राम्रो क्वालिटीको छ। डाउटफुल एन्ड इन्फेरियर नेगेटिभ भइहाल्यो, यो दुईटा कुरा भएन। फ्लेभरिङ, फ्लेभरिङ भनेको फ्लेभर आउने खालको छ कि रिमेडियल, उपचारात्मक छ?
रिमेडियल
छ। So remedial is the right answer. What you call a person who is incline or eager to fight or aggression? Fight or aggression भनेको त वार हो। वार भनेकै के भनेको थिएँ? बेली भनेर पढाएको थिएँ। So correct answer of this question turns out to be belligerent. Is it clear, everybody? Now next questions. Next questions. Snake in grass भनौँ, सर्पमा बसेको, सर्पमा बस, घाँसमा बसेको, राइट? ग्रासमा बसेको मान्छेलाई देख्न सकिन्छ, सर्पलाई देख्न सकिन्छ? देखिँदैन। यो भनेको चाहिँ सिक्रेट फ्रेन्ड होइन, यो भनेको चाहिँ धोकेबाज हो तिमी भन्ने हो। धोकेबाज मान्छेलाई चाहिँ हामीहरू राइट के भन्छौँ भनेदेखि स्नेक इन ग्रास भन्छौँ। Snake in grass is someone whom you cannot trust, right? Who जो चाहिँ साथीको नाममा कलङ्क भन्छौँ नि, त्यही साथीको नाममा कलङ्क नै भयो। अब 20 नम्बरको क्वेसन ध्यानपूर्वक हेर्नुहोस् ल। क्वेसन नम्बर 20को, क्वेसन नम्बर 20मा हेर्दै गर्दाखेरि एक्जेक्टिभ र आर्टिकलको बारेमा छँदैछ। याद गर्नुहोस्, बी भर्ब पछाडि कि त भर्ब नै आउँछ कि त एक्जेक्टिभ आउँछ। बी भर्ब भनेको के हो? Is, am, are प्रेजेन्टमा, was where, was where हो पास्टमा, पर्फेक्टमा बिन हो, कन्टिन्युसमा बिङ हो। यिनीहरू पछाडि जहिले पनि कि त भर्ब आउँछ कि त एक्जेक्टिभ आउँछ, याद गर्नुहोस् है। जस्तै she is beautiful, she's beautiful, it's true. I saw her face and I saw her face and I don't know what to do. त्यस्तै के थियो? जस हेर्नुहोस् त, इज पछाडि के शब्द आयो? ब्युटिफुल। ब्युटिफुल भनेको के हो बताउनुहोस् मलाई। एक्जेक्टिभ हो, राइट? अब हेर्नुहोस्, अर्को टेन्टेटिभ कुराहरू बुझ्नुहोस् ल। My, our, your, my, our, your, his, her or their, his, her, its, their, यिनीहरू पछाडि चाहिँ जहिले पनि के आउँछ? नाउन आउँछ। जस्तै my luck is my luck is good भनिदिएँ। My पछाडि के आएको छ बताउनुहोस् मलाई।
Noun sir.
Lock, लकलाई के भन्ने हो? नाउन भन्ने। अब यो नाउन र एक्जेक्टिभलाई चिन्ने तरिकाहरू विभिन्न प्रकारका छन्, जुन तपाईँहरूलाई मैले रेगुलर क्लासमा पढाएको छु, अझै फेरि पनि पढाउँछु। एक्जेक्टिभ चिन्ने केही तरिकाहरूमध्ये, एक्जेक्टिभ चिन्ने केही तरिकाहरूमध्ये धेरै तरिकाहरू छन्। एएनटी एन्ड सिई नै एएनटी एन्ड कमिला हो भन्ने नै अन्तिममा सकिने, जस्तै सिएनटी सेन्ट। जस्तै हेर्नुहोस् त, भिजिल्यान्ड भन्यो भने यो भिजिल्यान्ड भनेको एएनटी एन्डमा छ, एक्जेक्टिभ भयो भनेको। इनोसेन्टमा, राइट, सिइएनटी छ भने पनि एक्जेक्टिभ भयो। एएनटी, इएनटी, सिएनटी, एनइएनटी छ भने यो सबै एक्जेक्टिभ, यो सबै एक्जेक्टिभ। र नाउन चिन्ने तरिका पनि अलिकति जानिहाल्नुहोस्। सिई, सी पछाडि एबिसिडी पढ्नुहोस् त, सिइडिइइइएफजी, यो सबै वर्डहरू चाहिँ एक नाउन हो, यिनीहरू सकिने। जस्तै आरइएलआइइएफ रिलिफ लेखेँ भने रिलिफ कुन पार्ट अफ स्पिचमा पर्यो होला, कुन शब्द हो बताउनुहोस् त? इएफमा सकिएको छ, के हो यो?
नाउन।
नाउन हो। एडिभिआइसी एडभाइस, बोलो के रहेछ?
Noun sir.
Noun रहेछ। भनिसकेपछि बी भर्ब पछाडि एक्जेक्टिभ, बी भर्ब पछाडि एक्जेक्टिभ, पोसेसिभ प्रोनाउन पछाडि नाउन, राइट? पोसेसिभ पछाडि यिनीहरूले एक्जेक्टिभको रूपमा पनि काम गर्न सक्दछ, यिनीहरूले प्रोनाउनको रूपमा पनि काम गर्न सक्दछ। जसलाई आउँछ आउँछ, जसलाई आउँदैन अहिलेसम्म पढेका छ, पढेको हुनुहुन्न। Check everybody over here. I am dash over my dash भनौँ। माई पछाडि के आउँछ? नाउन। My पछाडि नाउन आउँछ, एम पछाडि के आउँछ? एक्जेक्टिभ आउँछ। अब देखो, सिई भनेको नाउन होइन, यो हुँदैन, सिई भएको आन्सर हुँदैन। इएनटी भनेको एक्जेक्टिभ हो, एक्जेक्टिभ माथि आउन सक्दछ। पछाडिपट्टि के आउनु पर्यो? नाउन आउनु पर्यो। यो त दुइटै एक्जेक्टिभ रहेछ। आन्सर के रहेछ? C. C is the right answer. Have you understood?
Yes sir.
र यदि भन्दै तपाईँहरूसँग बिदामा आएको छु। हाम्रो दोस्रो सेसन, राइट, शाखा अधिकृतको इङ्ग्लिसको चाहिँ सेकेन्ड पेपर सरी, सेकेन्ड ब्याच अनाउन्स भइसकेको छ र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले अहिले नै पढाइ सेवामा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले पढाइ सेवामा अहिले सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क कताबाट गर्ने सर, सम्पर्क नम्बर त लेखिदिनुहोस् भन्नुहुन्छ भनेदेखि तपाईँलाई मैले बार बार विभिन्न प्लेटफर्महरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। You just visit my Facebook page, students, English with Rajiv sir, English with Rajiv sir, English with Rajiv sir. अब यसमा मैले सम्पूर्ण जानकारीहरू राखेको छु र भिडियो पनि छँदैछ, होइन? Hello and welcome to English session. My name is Rajiv and today I am here to tell you about our upcoming new classes भनेर भनेको छु। भनिसकेपछि कहाँ कहाँ के के हुन्छ त्यहाँ सम्पूर्ण जानकारीहरू छ। त्यो भिडियो पनि हेर्ने र केही प्रश्नहरू छन् भनेदेखि यहाँ लेख्ने। तपाईँहरू सबैजना जति आउनुभएको थियो, कतिजना अघि धेरै नै हुनुहुन्थ्यो, कतिजना खाना खान थाल्नु होला, भोक लाग्यो होला, 9 पनि बजिसकेछ, मलाई पनि लाग्यो भोक। तपाईँहरूलाई मैले एउटा क्वेसन सोध्न खोजेको के भनेदेखि तपाईँहरू पहिलोचोटि पढ्दै गरेको कोही हुनुहुन्छ मसँग आज?
Yes, sir, it's me. This is my first time.
Okay, what's your name?
I'm Sagar Sunar, sir.
From?
Right now I'm from Kathmandu, but originally Dhangari.
Originally from Dhangadi?
Yeah.
City of cricket?
But I'm not that much.
Okay, Sagar, so just want to ask you one question before I go. Did you understand my teaching today?
Okay, yeah, I got it.
Okay, that's great. So now you try to come over here in regular class. So अब यति भन्दै तपाईँहरू सबैजनासँग बिदा मागेँ, होइन? Thank you very much. Bye bye and as always, नमस्ते।